ल यहाँ सुन त, अब हामीले अहिलेसम्म कतिवटा प्रोपर्टी हेरिसक्यौँ? प्रोपर्टी हामीले कतिवटा हेरिसक्यौँ अहिलेसम्म? पाँचवटा हेरिसकेका छौँ। सिक्स्थ नम्बर आज हामीले हेर्नेछौँ है। सिक्स नम्बरमा छ हामीलाई बल्क मोडुलस। बल्क मोडुलस भनेको के हो? Bulk modulus is defined as the ratio of pressure stress, जसलाई हामीले कम्प्रेसिभ स्ट्रेस पनि भन्छौँ, to volumetric strain. Bulk modulus is defined as the ratio of pressure stress to volumetric strain. अब यसलाई म्याथमेटिकली लेख्नु पर्यो भने bulk modulus is equal to compressive stress divided by volumetric strain. Volumetric strain भनेको के हुन्छ? Volumetric strain is equal to change in volume divided by original volume. जस्तै कुनै कुरालाई हामीसँग कुनै सब्सटान्स छ है, कुनै अब्जेक्ट छ, सुरुमा त्यसको भल्युम भी थियो, तिमीले माथिबाट कुनै फोर्स लगायो, मानौ त्यसलाई तिमीले के गर्दैछौ, कम्प्रेस गरिरहेछौ, त्यहाँ कम्प्रेसिभ स्ट्रेस पनि क्रिएट हुन्छ होला। कम्प्रेस गर्यो भने यसको भल्युममा पनि केही न केही त चेन्ज आउँछ होला। त्यो चेन्ज मानौ डिभी छ हैन। सुरुमा भल्युम कति थियो? भी। तिमीले कम्प्रेसिभ फोर्स लगायौ, त्यहाँ स्ट्रेस पनि क्रिएट भयो र त्यसको भल्युम पनि चेन्ज भयो। त्यो भल्युम चेन्जलाई हामीले के नाम दिएका छौँ? डिभी भन, डेल भी भन, अब जे मन लाग्छ भन यसलाई। So del V by V भनेपछि change in volume divided by original volume, यसलाई हामीले भल्युमेट्रिक स्ट्रेन भन्छौँ। भल्युमेट्रिक स्ट्रेन, यसको युनिट के होला त? यहाँ हेर त, चेन्ज इन भल्युम, यो पनि भल्युम छ, यो पनि के छ, भल्युम छ। क्युबिक मिटर क्युबिक मिटर के क्यान्सल आउट हुन्छ? जहिले पनि स्ट्रेनको लागि एउटा कुरा के याद राख्ने भने स्ट्रेन जहिले पनि युनिटलेस हुन्छ, स्ट्रेनसँग युनिट हुँदैन, किनभने स्ट्रेन भनेकै change in dimension by original dimension. लेन्थमा change भइरहेछ र ओरिजिनल लेन्थ छ भने लेन्थ पनि metre, sorry change in length पनि मिटर, ओरिजिनल लेन्थ पनि मिटर, के भइदिन्छ, क्यान्सल आउट भइदिन्छ नि। So strain is always unitless. र भल्युमेट्रिक स्ट्रेन यसलाई हामीले एप्सिलोन भी भनेर डिनोट गर्छौँ है। एप्सिलोन भनेको स्ट्रेन भयो र यो जुन तल भी छ यो भनेको भल्युमेट्रिक भनेर बुझ यसलाई। जुन फ्लो भइरहेछ, मानौ कुनै लिक्विड फ्लो भइरहेछ, त्यसको रेसिस्टेन्सको मेजरलाई हामीले भिस्कोसिटी भनेका थियौँ हैन। जुन फ्लो भइरहेछ त्यो फ्लोको रेसिस्टेन्सलाई हामीले के भनेका थियौँ? भिस्कोसिटी। अब कुनै पनि अब्जेक्टलाई तिमीले कम्प्रेस गरिरहेछौ, कुनै पनि अब्जेक्टलाई तिमीले के गरिरहेछौ, कम्प्रेस गरिरहेछौ, त्यहाँ कम्प्रेसिभ स्ट्रेस त क्रिएट भइरहेछ नि त, चाहे कम्प्रेसिभ फोर्स छ। अब त्यो फोर्सलाई रेसिस्ट गर्ने जुन मेजर हुन्छ नि त्यसैलाई के भनिन्छ? बल्क मोडुलस भनिन्छ। त्यसलाई के भनिन्छ? बल्क मोडुलस भनिन्छ। सो मैले के पनि लेख्न सक्छु भने नेक्स्ट पोइन्टमा लेख त, it is the measure of the ability to withstand changes in volume when under compression on all sides. चारैतिरबाट तिमीले के गरिरहेछौ? त्यसलाई कम्प्रेस गर्न खोजिरहेछौ। कम्प्रेस गर्न खोज्दा त्यसको भल्युम पनि चेन्ज हुन्छ, हैन? र यसको जुन कुनै पनि सब्सटान्स जसलाई तिमीले कम्प्रेस गर्न खोजिरहेछौ, त्यसको जुन एबिलिटी छ, जुन त्यो कम्प्रेसनलाई रेसिस्ट गर्न सक्छ, त्यही एबिलिटीको मेजरमेन्टलाई हामीले के नाम दिएका छौँ? बल्क मोडुलस नाम दिएका छौँ। यसको युनिट के हुन्छ होला त? ल यहाँ हेरौँ है। युनिटको कुरा गर्दा बल्क मोडुलसलाई यदि मैले के ले डिनोट गरेँ भने के is equal to माथि के छ हामीसँग? कम्प्रेसिभ स्ट्रेस छ है, र तल के छ? भल्युमेट्रिक स्ट्रेन छ। यो जुन भल्युमेट्रिक स्ट्रेन देखिरहेको छौ, यो भल्युमेट्रिक स्ट्रेनलाई मैले के भनेको थिएँ? युनिटलेस एन्ड यो हाम्रो डाइमेन्सनलेस पनि भयो त्यसो भए, हैन? र माथि के छ? स्ट्रेस छ। स्ट्रेसको युनिट जहिले पनि के हुन्छ? न्युटन पर मिटर स्क्वायर अथवा न्युटन पर एमएम स्क्वायर भयो, हैन? यसलाई मैले के भने? न्युटन पर मिटर स्क्वायर। किन? स्ट्रेस छ माथि। अब यो न्युटन पर स्क्वायर मिटर यसको युनिट भइदियो भने डाइमेन्सन के हुन्छ? M naught L minus two। त्यति सजिलो छ। न्युटन भनेको मास थोडी हो, न्युटन भनेको त वेट न हो। मलाई जुन डाइमेन्सन चाहिएको छ त्यसमा त मास न चाहिएको हुन्छ। अब यहाँ हेर त, यो न्युटनलाई मासमा लिएर जान के गर्नुपर्छ हामीले? W is equal to mg हुन्छ। यो W भनेको न्युटन, M भनेको केजी, G भनेको मिटर पर सेकेन्ड स्क्वायर। भनेपछि यो न्युटनको ठाउँमा के लेख्न मिल्छ? KG meter per second square. के लेख्न मिल्छ? KG meter per second square. ल अब यसलाई तोड्ने कोसिस गरौँ है। यसको युनिटको कुरा, अब युनिट कति भइदिएको छ? Newton per meter square. यही न्युटन पर स्क्वायर मिटरलाई अब तोड्यो भने न्युटनको ठाउँमा KG meter per second square र यहाँ पहिलेदेखि के छ अर्को 1 बाई मिटर स्क्वायर छ, यति छ हैन। यो 1 बाई मिटर स्क्वायर भनेको यो छ है, जुन डिभाइडमा छ। एउटा मिटरले यो स्क्वायर जान्छ होला र हामीसँग के बाँकी बच्छ हेर त, केजी मिटर सेकेन्ड स्क्वायर, यति बाँकी बच्छ। अब यसको डाइमेन्सन लेख्न सकिन्छ, कति हुन्छ भन त? के हुन्छ डाइमेन्सन? ल यो भनेको एम भयो हैन, यो केमा जान्छ? एलमा। यो केमा जान्छ? टीमा। एम कतिवटा छ यहाँ? केजी एउटा मात्रै छ, M1 भनिदिएँ मैले। एल कतिवटा छ यहाँ? एउटा छ, तर त्यो डिभाइडमा छ। डिभाइडमा छ भने के भइदिन्छ? -1। टी कतिवटा छ? दुईटा छ, तर डिभाइडमा छ, के भइदियो? -2। देयरफोर डाइमेन्सन कति हुने भयो यसको? M L minus 1 T minus 2। यति याद हुन्छ? Bulk modulus is defined as the ratio of compressive stress to the volumetric strain, where volumetric strain is unitless and dimensionless quantity and the unit of compressive stress is Newton per square meter. Newton can be replaced by kg meter per second square. Therefore, the unit of K, that is bulk modulus, is Newton per meter square, and the dimension will be M L minus 1 T minus 2. Number 7. Number 7 मा छ compressibility. The property of changing the volume The property of changing the volume of fluid under the action of external forces, under the action of external forces is called compressibility. Compressible भनेको कम्प्रेसिभ फोर्स लगाउँदा जसले आफ्नो भल्युम चेन्ज गर्छ त्यसलाई हामीले के भन्छौँ? कम्प्रेसिभ। अब यो सरी कम्प्रेसिबल, र त्यो प्रोपर्टीलाई के भनिन्छ? कम्प्रेसिबिलिटी। फ्लुइडको कुनै पनि त्यस्तो प्रोपर्टी जसले गर्दा के हुन्छ त, चारैतिरबाट यदि तिमीले फोर्स लगायो कम्प्रेसिभ फोर्स, त्यति बेला त्यसले के गर्छ त? आफ्नो भल्युममा चेन्ज ल्याइदिन्छ, भल्युममा के भइदिन्छ? चेन्ज भइदिन्छ। त्यो प्रोपर्टीलाई नै के भनिन्छ त? कम्प्रेसिबिलिटी। र यसको फर्मुला एकदम सजिलो छ। Compressibility is the reciprocal of bulk modulus of elasticity, bulk modulus of elasticity, CIT होइन। ल, अघि हामीले बल्क मोडुलस पढ्यौँ, त्यसैको रेसिप्रोकल के हुन्छ त? कम्प्रेसिबिलिटी हुन्छ। बल्क मोडुलस भनेको रेसिस्ट गर्ने जुन एबिलिटी थियो त्यसको मेजर, र यसको के छ? चेन्ज हुने जुन प्रोपर्टी छ त्यही नै के हो? कम्प्रेसिबिलिटी भयो। सो अब मैले के लेख्न सक्छु? Compressibility is equal to 1 by bulk modulus. यसको युनिटको कुरा गर्छौ भने हेर त, 1 बाई बल्क मोडुलसको युनिट के थियो? न्युटन पर मिटर स्क्वायर होइन, न्युटन पर मिटर स्क्वायर। अब के भइदिन्छ unit? Meter square per newton, meter square per newton. र यसको डाइमेन्सनल फर्मुला के हुन्छ? डाइमेन्सनल फर्मुला सेम त्यही हुन्छ होइन, तर जुन प्लस थियो त्यो माइनस भइदिन्छ, जुन माइनस छ त्यो अब प्लस भइदिन्छ। डाइमेन्सनको कुरा गर्दा यहाँ हेर, अघि के थियो हाम्रो? एम प्लसमा छ नि, एम प्लस 1 छ यहाँ, यहाँ के भइदिन्छ? एम माइनस 1, यहाँ एल माइनस 1 छ, तल के भइदिन्छ अब? एल प्लस 1, टी प्लस 2 भइदिन्छ अब तल। किन? Compressibility is the reciprocal of bulk modulus, सिधै 1 बाईमा जान्छ है। सो अब मैले के लेख्न पाएँ यहाँ? एम माइनस 1, एललाई मैले केही लेखिनँ, केही छैन भने 1 बुझ्ने, अनि टी 2 भयो। अब यो कसरी आउँछ यसलाई तोडेर हेर न्युटनलाई, त्यो यतिकै आउँछ, त्यो चेक गर्नु आफैले है, गर्न मन लाग्यो भने।